यो हो एउटा अल्छे खरायो। रेशमा यो हो एउटा अल्छे खरायो। अर्को त्यसै जङ्गलमा एउटा मेहनती कछुवा पनि बस्ने गर्थ्यो। एक दिन खरायोले त्यो अल्छे खरायोले कछुवालाई देखेछ। कछुवालाई भनेछ, अहो साथी, तिमी त के घिनलाग्दो हौ, छि, खुट्टा पनि छोटो छोटो, त्यहाँदेखि हेर्दा पनि कति नराम्रो, कति घिनलाग्दो, छि, म जस्तो हेर्नु नि, हेर त मेरो खुट्टा लामा लामा खुट्टा, कति राम्रो छु म त, मेरो जिउ हेर त कति फुर्तिलो। त्यसो नभन्नुहोस् न साथी, मलाई यसो भन्दा मन दुख्छ। त्यसो भए तपाईँले मलाई साह्रो मन दुखाउनु भयो। भोलि हामी रेसको प्रतियोगिता गर्ने। हा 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 हा, रेस गर्ने मसँग? कस्तो रेस गर्ने सोचेको तिमीले? हजुर साथी, म तपाईँसँग रेस गर्छु। ठिक छ, उसो भए भोलि बिहान हामी यहाँबाट दगुरेर जाने, स्याल चाहिँ हाम्रो त्यहाँको जज हुनेछ। ठिक्कै यो बेलामा तिमी यही समयमा यहाँनिर आउनु। हुन्छ साथी। भोलि बिहान भयो, खरायो आयो, कछुवा पनि बिस्तारी बिस्तारी आयो। स्यालले उनीहरूको रेस तयारी गर्यो। तब उनीहरू दुईजना कुद्नु थाल्यो। के कुद्दै उफ्रिँदै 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 खरायो गयो, पछाडि हेऱ्यो। उसले पछाडि फर्केर हेर्छ, कहीँ पनि उसले के देख्दैन, कछुवालाई देख्दैन। उसले सोच्यो, ए यो असङ्गे कछुवालाई त म एकैछिनमा जितिहाल्छु, यो हरियो घाँसमा बरु म एकछिन सुत्नु पर्यो भनेर ऊ सुत्छ। खरायो कछुवा बिस्तारी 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 आउँदा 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 कछुवालाई उसले देख्यो। कछुवाले बिस्तारी आउँदै गर्दा खरायोलाई देख्यो। खरायो त निदाइरहेको छ। उसले सोच्यो, मैले त यो रेस त जित्नु पर्ने छ, त्यही कारणले गर्दाखेरि म नउठाइ जान्छु भनेर ऊ बिस्तारी आफ्नो गतिमा अगाडि जाँदा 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 रेसको लाइन क्रस गरेर पुग्दाखेरि खरायोले चाल पायो, ओहो कता गयो कछुवा, यो अल्छे घिनलाग्दो कता गयो भनेर उसले यताउता यताउता हेर्दा देखेन। भरे पर खरायोले कछुवालाई देख्यो। कछुवाले त त्यो लाइन के जितको लाइन के गरिसकेको थियो, पार गरिसकेको थियो। तब कछुवाले भने अरे, हेर साथी, म त अघि आएर यहाँ मैले आजको यो प्रतियोगिता, दौडको प्रतियोगिता मैले जितेँ र मान्छे साथी कहिले पनि राम्रो छु छिटो छु भनेर चाहिँ कहिले पनि तिमी घमण्ड नगर भनेर चाहिँ कछुवाले भन्यो अरे।